7 वर्ष अघि अलैँचीको मूल्य प्रतिमन 1,20,000 सम्म बिक्री पुग्यो, जुन लगातार घट्दै गएर प्रतिमन 25,000 रुपैयाँसम्म झर्यो। तर यो वर्ष हालै आएर पुनः 1 लाख हाराहारी मूल्य पुगेपछि किसान तथा व्यवसायी उत्साहित भएका छन्। लामो समयपछि अलैँचीको मूल्य ह्वात्तै बढेको छ।
गत वर्ष यो सिजनमा 45,000 प्रतिमन बिक्री भएको अलैँचीको उत्पादनमा गिरावट आएसँगै मूल्य दोब्बरले बढेको हो। विदेशी बजारले मूल्य निर्धारण गर्ने भएकाले निश्चित मूल्य पाउन नसकेको अलैँचीको परिकार उत्पादन गर्दै आएको एभरेस्ट काराडम इन्डस्ट्रिजका व्यवस्थापक अमरेन्द्र कुमार कर्णले बताउनुभयो। कर्णका अनुसार यो वर्ष 95 देखि 1 लाख प्रतिमन खरिद बिक्री भइरहेको छ। उत्पादन घटेपछि अलैँचीको निर्यात पनि घटेको छ। आर्थिक वर्ष 2079-80 मा झण्डै 1 करोड केजी अलैँची निर्यात भएकोमा गत वर्ष 50 लाख केजी मात्र निर्यात भएको छ। तर पनि मूल्यको हिसाब भने झण्डै उस्तै हुन गएको मेची भन्सार कार्यालयका सूचना अधिकारी गणपति कणेलले बताउनुभयो। पछिल्लो समय नेपालमा 45वटा जिल्लामा अलैँचीको खेती हुन थालेको छ, तर ती सबै क्षेत्रका अलैँची अधिकांश झापाको बिर्तामोडमा सङ्कलन हुने गरेको छ। नेपालबाट निर्यात भएको अलैँची भारतले आफ्नो ब्रान्ड बनाएर विश्व बजारमा बिक्री गर्दै आएकाले नेपालको अलैँची मूल्य तेस्रो मुलुकको बजारमा भर पर्नु परेको नेपाल अलैँची व्यवसायी संघका अध्यक्ष निर्मल भट्टराईले बताउनुभयो। अघिल्लो वर्षको तुलनामा आधा मात्र अलैँची निर्यात भए पनि झण्डै 8 अर्ब मूल्य बराबरको अलैँची निर्यात भएको छ। विदेशबाट ठूलो रकम भित्र्याउन सक्ने यो खेती र बजारलाई व्यवस्थित गर्न सके अझ आर्थिक समृद्धि हासिल हुने किसानको भनाइ छ।